राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले बिहिबार चितवन जिल्ला अदालतमा धरोटी बुझाएर रिहा भए। उनी यसअघि पनि रूपन्देही, काठमाडौँ र कास्की जिल्ला अदालतमा पनि धरोटी बुझाएर रिहा भए। चितवनमा सहकारी ठगी मुद्दामा 54 लाख रुपियाँ धरोटी बुझाएका रविले रूपन्देहीमा 1 करोड, काठमाडौँ जिल्ला अदालतमा 60 र कास्की जिल्ला अदालतमा 65 लाख रुपियाँ गरी अहिलेसम्म कुल 2 करोड 79 लाख रुपियाँ धरोटी बुझाएका छन्। उनी विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ भन्ने अन्यमा सहकारी ठगी र संगठित अपराधका मुद्दा चलाइएको छ। रिहा हुँदा रविले अदालतमा ब्याङ्क ग्यारेन्टी नै बुझाएका हुन्। तर जिल्लै पछि यति धेरै रकम बुझाउने लामिछानेको सम्पत्ति कति छ भन्ने प्रश्न पनि उठ्न थालेको छ। लामिछानेले राजनीतिमा प्रवेश गर्नु अघिसम्म टेलिभिजनका प्रस्तोता थिए। उनी 2079 को निर्वाचनमा चितवनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। निर्वाचित भएपछि उनी दुई पटकसम्म उपप्रधान तथा गृहमन्त्री समेत बने। उपप्रधानमन्त्रीको हैसियतमा 2081 वैशाख 4 गते रविले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको सम्पत्ति विवरण हेर्दा उनका नाममा भक्तपुर जिल्लामा 1 रोपनी 1 आना जग्गा रहेको उल्लेख रहेको छ। त्यो पनि उनले पैतृक सम्पत्तिका रूपमा देखाएका छन्। त्यस्तै नगद ग्लोबल आइएमई ब्याङ्कमा 5,000, नेपाल ब्याङ्क लिमिटेडमा 1,05,000 रुपियाँ गरी कुल 1,10,000 रुपियाँ मौजुदा रहेको देखाएका छन्। लामिछानेको भन्दा उनकी श्रीमती निकिता पौडेलको नाममा भने धेरै चलअचल सम्पत्ति देखिन्छ। निकिताको नाममा 42 लाखमा खरिद गरेको टाटा नेक्सन इभी कार, गोपीकृष्ण मुभिज प्रालीमा 8,75,000 सेयर कित्ता, सिद्धार्थ ब्याङ्कमा 5,000, नेपाल ब्याङ्कमा 5 लाख, सनराइज ब्याङ्कमा 15,000, एनआइएमबी ब्याङ्कमा 28,000 र प्रभु ब्याङ्कमा 10,051 रुपियाँ मौजुदा देखिन्छ। त्यस्तै निकिताकै नाममा 80 तोला सुन, 20 केजी चाँदी र गोपीकृष्ण मुभिजमा निकिताको सेयर बापत 1 करोडको सम्पत्ति देखिन्छ। त्यसमध्ये निकिताले घर किन्न 1 करोड 25 लाख रुपियाँ ऋण लिएको देखिन्छ।